नमस्कार दर्शकवृन्दहरू, आजको भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु र आज मैले नेपालकै टप 10 सहरहरूको लिस्ट लिएर आइसकेको छु। तपाईहरू कृपया यो भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहोला। तपाईहरू कुन सहरबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र थप हौसला प्रदान गरिदिनु होला। अब हामी ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। हाम्रो लिस्टको 10औं नम्बरमा पर्न सफल भएको सहर रहेको छ जनकपुर सहर। जनकपुर सहरको जनसङ्ख्याको कुरा गर्दाखेरि चाहिँ 1,94,556 रहेको छ भने यो चाहिँ मध्य प्रदेशमा अवस्थित सहर रहेको छ र यसको चाहिँ क्षेत्रफलको कुरा गर्दाखेरि चाहिँ 91.97 वर्ग किलोमिटरमा अवस्थित रहेको सहर छ भने यसको प्रमुख विशेषताको कुरा गर्दाखेरि धार्मिक तथा सांस्कृतिक दृष्टिकोणले महत्त्वपूर्ण बोकेको सहरको रूपमा परिचित रहेको छ। त्यसैगरी हाम्रो लिस्टको 9 नम्बरमा पर्न सफल भएको छ इटहरी सहर। इटहरी सहरको जनसङ्ख्याको कुरा गर्दाखेरि चाहिँ 1,97,241 रहेको छ भने यो चाहिँ कोशी प्रदेशमा अवस्थित रहेको सहर छ र यस सहरको क्षेत्रफलको कुरा गर्दाखेरि चाहिँ 93.78 वर्ग किलोमिटरमा फैलिएको सहर रहेको छ भने यसको मुख्य विशेषताको कुरा गर्दाखेरि चाहिँ पूर्वी नेपालको विकासशील सहरको रूपमा परिचित रहेको छ भने
हाम्रो यस लिस्टको 8औं नम्बरमा पर्न सफल भएको सहर रहेको छ धनगढी सहर। र धनगढी सहरको जनसङ्ख्याको कुरा गर्दाखेरि चाहिँ 1,98,792 रहेको छ भने यो चाहिँ सुदूरपश्चिममा अवस्थित सहर रहेको छ र यो सहरको क्षेत्रफलको कुरा गर्दाखेरि 261.75 वर्ग किलोमिटरमा फैलिएको छ भने यस सहरको मुख्य विशेषताको कुरा गर्दाखेरि सुदूरपश्चिम क्षेत्रको प्रमुख सहरको रूपमा विकासशील भएको सहर मानिन्छ। र अब हाम्रो लिस्टको 7औं नम्बरमा पर्न सफल भएको सहर रहेको छ घोराही सहर। घोराही सहरको जनसङ्ख्याको कुरा गर्दाखेरि 2,00,530 रहेको छ भने यो चाहिँ लुम्बिनी प्रदेशमा अवस्थित सहर रहेको छ र यो सहरको कुरा गर्दाखेरि यो सहर चाहिँ 522.21 वर्ग किलोमिटरमा फैलिएको सहर रहेको छ र यस सहरको प्रमुख विशेषताको कुरा गर्दाखेरि क्षेत्रफलको आधारमा ठुलो उपमहानगरपालिका घोषणा भएको सहर रहेको छ। त्यसै गरी चाहिँ हाम्रो लिस्टको 6औं नम्बरमा पर्न सफल भएको सहर रहेको छ विराटनगर सहर। र विराटनगर सहरको जनसङ्ख्याको कुरा गर्दाखेरि चाहिँ 2,43,927 रहेको छ भने यो चाहिँ कोशी प्रदेशमा अवस्थित सहर रहेको छ र यो सहरको क्षेत्रफलको कुरा गर्दाखेरि जम्मा चाहिँ 77 वर्ग किलोमिटरमा मात्र फैलिएको सहर रहेको छ। र यो सहरको प्रमुख विशेषताको कुरा गर्दाखेरि चाहिँ पूर्वी नेपालको प्रमुख औद्योगिक सहरको रूपमा परिचित रहेको छ। हाम्रो लिस्टको 5औं नम्बरमा पर्न सफल भएको सहर रहेको छ वीरगञ्ज सहर। वीरगञ्ज सहरको जनसङ्ख्याको कुरा गर्दाखेरि जम्मा चाहिँ 2,72,382 रहेको छ भने यो चाहिँ मध्य प्रदेशमा अवस्थित सहर रहेको छ र यो सहरको क्षेत्रफलको कुरा गर्दाखेरि चाहिँ 132.7 वर्ग किलोमिटरमा फैलिएको छ भने यसको प्रमुख विशेषताको कुरा गर्दाखेरि नेपाल भारत सिमाना नजिक प्रमुख व्यापारिक केन्द्रको रूपमा परिचित छ। त्यसै गरी हाम्रो लिस्टको चौथो नम्बरमा पर्न सफल भएको सहर रहेको छ ललितपुर सहर। ललितपुर सहरको जनसङ्ख्याको कुरा गर्दाखेरि जम्मा चाहिँ 2,94,098 रहेको छ भने यो बागमती प्रदेशमा अवस्थित सहर रहेको छ र यसको क्षेत्रफलको कुरा गर्दाखेरि 36.12 वर्ग किलोमिटरमा फैलिएको सहर रहेको छ भने यसको प्रमुख विशेषताको कुरा गर्दाखेरि ऐतिहासिक एवं सांस्कृतिक रूपमा महत्त्वपूर्ण बोकेको सहरको रूपमा परिचित रहेको।
त्यसैगरी हाम्रो लिस्टको तेस्रो नम्बरमा पर्न सफल भएको सहर रहेको छ भरतपुर सहर। र भरतपुर सहरको जनसङ्ख्याको कुरा गर्दाखेरि 3,69,268 रहेको छ भने यो बागमती प्रदेशमा अवस्थित सहर रहेको छ र यस सहरको क्षेत्रफलको कुरा गर्दाखेरि 432.95 वर्ग किलोमिटरमा फैलिएको सहर रहेको छ भने यस सहरको प्रमुख विशेषताको कुरा गर्दाखेरि चितवन जिल्लाको केन्द्र व्यापारिक हबको रूपमा परिचित सहर रहेको छ। त्यसैगरी हाम्रो लिस्टको दोस्रो नम्बरमा पर्न सफल भएको सहर रहेको छ पोखरा सहर। पोखरा सहरको जनसङ्ख्याको कुरा गर्दाखेरि 5,03,504 रहेको छ भने यो चाहिँ गण्डकी प्रदेशमा अवस्थित सहर रहेको छ र यस सहरको क्षेत्रफलको कुरा गर्दाखेरि 464.24 वर्ग किलोमिटरमा फैलिएको सहर रहेको छ। र यस सहरको प्रमुख विशेषताको कुरा गर्दाखेरि चाहिँ पर्यटकीय दृष्टिकोणले एकदमै महत्त्वपूर्ण मानिएको सहरको रूपमा परिचित रहेको छ। त्यसैगरी हाम्रो लिस्टको प्रथम नम्बरमा कुन सहर पर्न सफल भएको होला साथीहरू, एकचोटि अवश्य कमेन्ट गर्नुहोला। तपाईँहरूले कमेन्ट गर्नुभएकै सहर रहेको छ र यो सहरको नाम रहेको छ काठमाडौँ सहर। र काठमाडौँ सहरको जनसङ्ख्याको कुरा गर्दाखेरि 8,62,400 रहेको छ भने यो चाहिँ बागमती प्रदेशमा अवस्थित सहर रहेको छ। र यो सहरको क्षेत्रफलको कुरा गर्दाखेरि चाहिँ जम्मा 49.45 वर्ग किलोमिटरमा फैलिएको सहर रहेको छ। र यो सहरको प्रमुख विशेषताको रूपमा कुरा गर्दाखेरि धार्मिक, सांस्कृतिक, पर्यटक दृष्टिकोणले एकदमै महत्त्वपूर्ण मानिएको सहरको रूपमा परिचित रहेको छ। सो साथीहरू, आजको भिडियोमा यति नै। तपाईँहरूले यो सहरमध्ये कुन सहरको चाहिँ विस्तृत रूपमा जानकारी चाहनुहुन्छ सो एकचोटि अवश्य भन्नुहोला, त्यसको भिडियो म लिएर आउने नै छु। त्यति दिनसम्मको लागि हामीले बिदा दिनुहोला। हस्, नमस्ते।